अनि चुनाव गर्नलाई हो र?
हामीले यत्रो रगत बगाएको हामीले चुनाव गर्नलाई हो त?
ल भन्नु त, 84को चुनाव अब 82मा सार्नलाई हो र?
यस्तो हो,
हामीले यत्रो गरेको, हामीले यत्रो गोली खाएको, खुट्टा हेर्नु होइन, घाइते हामी गोली खाएको घाइते हो होइन, खुट्टामा पनि अझैसम्म लागिरहेछ है।
हामी घाइते नै हो,
अनि यहाँ म लगायत धेरैजना छौँ क्या हामी एकछिन एकछिन म्याम एकछिन, हामी यहाँ धेरैजना छौँ होइन। अहिले सबै तपाईँ हामी रोडमा बस्दा तपाईँ किन भेट्न आउनु भएन? You have some problem?
यस्तो छ, अब नयाँ हामी निर्वाचनमा हुनिसकेका छौँ होइन, निर्वाचनबाट बन्ने सरकार
होइन, निर्वाचन गर्नु नै देशको के अरे विकासको ऊ हो त, आधार हो त होइन नि। हामी के लडेका थियौँ? हामी यो गोली खाने बेला यहाँ अगाडि आएर के भनेर लडेका थियौँ भन्दाखेरि हामीलाई करप्सन चाहिएन है, मेन हामी नेपाली भनेर लडेका थियौँ है। सबभन्दा पहिला जेन्जी भनेर होइन, हामी नेपाली भनेर लडेका थियौँ। म 45 दिनको छुट्टीमा आएको मान्छे विदेशमा, म एज अ सेफ, म सेफ हो एउटा है, चाइनिज सेफ हो, महिनामा 1.5 लाख रुपियाँ खाने मान्छे। किन आएँ त मैले यहाँ आन्दोलन गर्न? के का लागि? एक देशको परिवर्तन गर्न लागि होइन। हामीले विदेशबाट पठाएको त्यत्रो रेमिटेन्सले यिनीहरूले घुसकाएको कारणले हामीले यहाँ के अरे आन्दोलन गरे हो नि, त्यही भएर गोली खायो हो नि हामीले। अनि तपाईँ अहिले किन चुनावमा उठ्दै हुनुहुन्छ कि? हामीले त चुनाव हुन नदिने भने होइन, चुनाव भयो भने यो देशले पल्टाइदिन्छ, खाइदिन्छ, हामीलाई बेचिसक्यो भने नि भयो भने होइन र। त्यसैको लागि हामी रोडमा निरन्तर रोडमा बसिरहेको छौँ माइतीघरमा। तपाईँ चाहिँ चुनाव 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 भन्ने किन उठ्नुहुन्छ?
शहीदको नाममा राजनीति गर्न मिल्दैन नि त होइन।
अनि हाम्रो रगतमाथि राजनीति छ
त्यो चाहिँ नगरिदिनुहोस्, हाम्रो रगतमाथि नखेलिदिनुहोस् हजुरहरूले।
शहीदको रगतमाथि खेल्नु पाइँदैन नि त होइन।
हामी हजुरहरूको पार्टी कार्यालय नै आउनुपर्ने हो भने
हामीले तपाईँको आश भरोसा लागेको थियो नयाँ पार्टी भनेर हामी एकदम खुसी थियौँ होइन।
अनि
अहिले नयाँ मान्छेहरूले पनि
हामी युवा नै युवाहरू उठ्नु भएको छ त्यो ठाउँमा होला, तर हामी रगत बगाएर हामीले यत्रो गरेको यो हजुरहरूलाई चुनावमा जिताउनलाई उठाउनलाई
त्यत्रो रगतमाथि राजनीति गर्न पाइन्छ होला।
यही चुनाव लडाउनलाई गरे हो त?
चाहिँ होइन। चुनाव
एकछिन एकछिन, उहाँले जवाब दिनुहुन्छ, यो चुनाव लडाउनलाई हो कि के हो?
अब हजुरको जवाब सुन्नु, हजुरकोबाट जवाब सुन्नु।
ल तपाईँ आफूले जवाब दिनु त। अलि अगाडि आउनु, अलि अगाडि आउनु त। ल उहाँलाई सोधौँ राम्रोसँग।
होइन, छोड्ने नै होइन, आज छोड्दै छोड्दिनँ म त।
एकछिन एकछिन, पहिला भनौँ होइन, हामी
घाइतेलाई त
घाइतेको रगतमाथि खेलिरहेछन् सबै होइन, एकजना मात्र होइन क्या म्याम, एकछिन है, एकछिन एकछिन, एकजना मात्र होइन, सुताउनु कुरो गरेको हो तिमीले?
होइन, जेनजीको रगतमाथि त्यत्रो राजनीति गर्न पाइएन भने।
घाइतेलाई जिताउनलाई गरे हो त?
अनि त्यो भनिहाल्यो
रासोपा मुर्दाबाद भनेर यहाँ लखेटिएको छ। तोषिमा कार्कीलाई यहाँबाट लखेटिएको छ। तपाईँले देख्न सक्नुहुन्छ,
भागिसकेका छन् भन्नु त।
भागिसकेको अवस्था छ, लखेटिसकेको अवस्था। जेन्जीहरूले यसरी लखेट्दैछ, हेर्नुहोस् है। आदरणीय दर्शकबिनहरू, जेन्जीहरूले रासोपाका तोषिमा कार्कीलाई लखेटिरहेको छ।
भनी बचाउने दौडेको हो झोले बोकेर। कति पैसा दियो तिमीलाई? 50-60 लाख त दियो होला नि त लड्नलाई। साला हाम्रै खुट्टाको रगतमाथि खेलेर यार, यही शहीदहरूको माथि यिनीहरूलाई त महाकसम गाई काटेर खानेहरू होइन, मर्छन् मर्छन्।
यिनीहरू देश बचाउन आएको भन्छन्, देश सिकाउन आएको हो यो रासोपा। यो देश सकाउन आएको हो रासोपा भनेको।
राष्ट्रमा भनेको लुसिफरहरू हो, देश लुटाउन आएको।
देश बेचेर खानको लागि यो रासोपा भन्ने पार्टी उयो भइरहेछ। अहिले यिनीहरू सबैजनाले त्यही गर्न खोजिरहेको, यिनीहरूले देश बेच्न मात्र खोजिरहेछ। चुनाव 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 चुनाव, अरूलाई भन्दा तिनीहरूलाई चुनाव धेरै छ। घाइते रोडको रोडमै उनीहरू चुनाव।
त्यही सांसदहरू मन्त्री हुने हो होइन, त्यो मन्त्रीहरू संसद हुनु पर्यो अनि पो काम गर्न सकिन्छ।
काम त देखिहाल्यो त, हेर्नु न सर, समानुपातिक हामी 2 महिनादेखि माइतीघरमा छौँ, 2 महिनादेखि माइतीघरमा छौँ।
हो, त्यसरी सडकमा मात्र बसेर त बन्दैन नि त संसद।
हजुर कहाँ हुनुहुन्छ मलाई थाहा भएन। रियल जेन्जी जति पनि नक्कल जेन्जीलाई त मलाई थाहा छैन, तर रियल जेन्जी अहिले पनि माइतीघरको सडकमा यही त्यो खुला आकाशमा चिसो।
एउटा कुरा भन्छु म, कार्ड लग्ने मात्र जेन्जी होइन है। 28 तारिकमा गरिएको आन्दोलनमा सहमति छ नि, आएको थियो नि आन्दोलनमा चाहिँ म नि आयो, म
हामी पनि आएको, गोली खाएको मान्छे हामी पनि हो। के को लागि, के को लागि गर्यो? के को लागि गर्यो?
त्यस्तो कुरा नगर यहाँ आएर है, घाइतेलाई जिताउनलाई गरे हो त?
भैँसीलाई जिताउन गरेको हो तिमीले? अनि त्यो भनिहाल्यो।
रासोपा मुर्दाबाद भनेर यहाँ लखेटिएको छ। तोषिमा कार्कीलाई यहाँबाट लखेटिएको छ। तपाईँले देख्न सक्नुहुन्छ, भागिसकेको अवस्था छ, लखेटिसकेको अवस्था। जेन्जीहरूले यसरी लखेट्दैछ, हेर्नुहोस् है। आदरणीय दर्शकबिनहरू, जेन्जीहरूले रासोपाका तोषिमा कार्कीलाई लखेटिरहेको छ।
भनी बचाउने दौडेको हो झोले बोकेर। कति पैसा दियो तिमीलाई?